पसलहरूमा मैले पनि आफैले पनि ग्यास सकिएर ग्यास बुझ्दै जाँदाखेरि लगभग सल्लेरीदेखि 10-12वटा पसलमा बुझ्दै गर्दाखेरि पनि ग्यास छैन, सर्टेज छ, 1-2 दिनमा आउँछ भन्नेसम्म सान्त्वनासम्म पाएको छ, ग्यास चाहिँ पाइएको छैन।
यहाँ विशेष गरी चाहिँ आफन्त आफन्तलाई र भएको ग्यासलाई चाहिँ स्टक गरिएको अवस्था मैले देख्न चाहेको छु। जस जीविकोपार्जन गर्नुपर्ने अवस्था आउँछ र अहिले सर्वसाधारण पनि धेरै छटपटाइरहेको अवस्था देख्न सकिन्छ। एउटा भएको ग्यास चाहिँ कति बेला सकिन्छ कति बेला सकिन्छ भनेर चाहिँ उहाँहरू पनि धेरै छटपटाइरहेको देख्न सकिन्छ।
हजुर, कम्पनीबाट आएको छैन कुनै पनि ग्यासहरू अहिले छैन, सबै खाली हो। अब त्यो बाहिरै छन्, तपाईँहरू गएर पनि हेर्न सक्नुहुन्छ होइन। बेच्नलाई तपाईँको हाम्रो लागि ग्राहक जोसुकै आउनु भयो भने हाम्रो लागि सबै ग्राहक समान नै हो, कसैलाई लुकाएर दिने कसैलाई नदिने भन्ने कुरा हुँदैन। भएसम्म हामी सबैलाई दिने हो र नभएपछि अब छैन नै भनिदिने हो सर।
हामीले ग्यासको डिलर नहुँदाखेरि पनि कटारीबाट ग्यास ल्याइरहेको अवस्था हो र 10-12 दिन 15 दिनदेखि नै अहिले ग्यास आइरहेको अवस्था छैन र हामीले अरू ठाउँबाट पनि ग्यासको लागि अब पैसा डिपोजिट गर्ने काम भइरहेको छ र आयल निगमसँग कोअर्डिनेट गरेर ग्यासहरू, मट्टितेलहरू, डिजेलहरू चाहिँ सहजी गर्ने कुराहरू चाहिँ भइरहेको छ र अबको दिनहरूमा सहज हुन्छ भन्ने मलाई लागेको छ अहिले।
नमस्कार। यति बेला अमेरिका, इजरायल र इरानको युद्ध द्वन्द्वका कारण विश्वभर तेल तथा ग्यासमा चाहिँ एकदमै अभाव खड्किएको छ। विशेष गरी नेपालको सन्दर्भमा भन्ने हो भने नेपालका विभिन्न जिल्लाहरू त्यसै गरी विभिन्न स्थानमा पनि तेल तथा पेट्रोलियम पदार्थको अभाव, त्यसै गरी ग्यासको पनि अभाव खड्किएको भन्ने उपभोक्ताको गुनासो रहेको छ। तर निगमले भनी के भनेको छ भने आधा आधा सिलिन्डर भए पनि वितरण गर्नु भनेर निर्देशन दिएको छ। तर कतिपयको गुनासो के छ भने व्यापारीहरूले लुकाएर राखेको, त्यसै गरी वितरण नगरेको, तर यस्ता विविध कुराहरू छन्। तर हिमाली जिल्लामा चाहिँ के छ अवस्था, सोलुखुम्बुको अवस्था के छ भन्ने विषयमा आज हामी तपाईँहरूसँग प्रस्तुत गर्दैछौँ। विशेष गरी हिमाली जिल्ला सोलुखुम्बुमा ग्यास वितरकहरू र उपभोक्ताहरूको के छ अवस्था, ग्यासको सर्टेज लागेको छ कि छैन, ग्यासको उपलब्धता कति छ भन्ने विषयमा आज हामी तपाईँहरूसँग यो भिडियो मार्फत चाहिँ प्रश्न पार्ने कोसिस गर्दैछौँ। र आज हामीले तपाईँहरूसँग ग्यास उपभोक्ता, त्यसै गरी ग्यास विक्रेता र उद्योग वाणिज्य सङ्घसँग कुराकानी गर्ने जमर्को गरेका छौँ।
ग्यास त अब नेपाल सरकार आयल निगमको सूचना हेर्दा ग्यास सर्टेज छैन भन्ने किसिमको सूचना देखिराखिएको छ। तर पनि अब ग्यास पसलहरूमा मैले पनि आफैले पनि ग्यास सकिएर ग्यास बुझ्दै जाँदाखेरि लगभग सल्लेरीदेखि 10-12वटा पसलमा बुझ्दै गर्दाखेरि पनि ग्यास छैन, सर्टेज छ, 1-2 दिनमा आउँछ भन्नेसम्म सान्त्वनासम्म पाएको छ, ग्यास चाहिँ पाइएको छैन सर। ग्यास नपाउँदा समस्या त खासै धेरै त छैन। अब यो पहाडी इलाकामा अब होटल व्यवसाय गर्ने मान्छेलाई त अलिक समस्या होला। अब सामान्य मान्छेलाई अहिले त इन्डक्सन चुलोले गर्दा अलिकति सहजता त ल्याएको छ, भए पनि अब थप व्यवहार चाहिँ थपिएको छ सेवाग्राहीहरूलाई, ग्राहकहरूलाई भन्ने मेरो बुझाइ छ। जस्तो अब अहिले इन्डक्सन चुलो किन्दै गर्दाखेरि पनि त्यसका लागि छुट्टै भाडा चाहिने हुँदाखेरि अलिकति उनीहरूलाई खर्चिलो चाहिँ भएको छ। अब ग्यास पनि आउँछ, सर्टेज हाफ सिलिन्डर नै भए पनि दिने भन्ने कुरा आउँछ भन्नेसम्म ग्यास व्यापारीहरूबाट त्यस्तो किसिमको सूचना उहाँहरूले सल्लाह चाहिँ दिनुभएको छ। अब अलिक समस्या त छ।
मलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ यो निगमले भने तापनि यहाँ त्यस्तो तरिकाले चाहिँ सञ्चालन भएको देखिएको छैन। यहाँ विशेष गरी चाहिँ आफन्त आफन्तलाई र भएको ग्यासलाई चाहिँ स्टक गरिएको अवस्था मैले देख्न चाहेको छु। अहिले मैले बुझेर सुनेअनुसारको कुराले गर्दा चाहिँ यहाँ सलेरीका धेरै सर्वसाधारणहरूले ग्यास नपाएर धेरै छटपटाइरहेको अवस्था मैले देखेको छु। किन भन्दाखेरि चारैतिर चाहिँ जता खोज्दा नि जता खोज्दा नि चाहिँ नभेटेको भन्ने मैले खबर पनि पाएको छु र मैले पनि विशेष गरी मैले पनि पहल गर्दा मैले दुई चार ठाउँ बुझ्दा यहाँ छैन भन्ने कुरो चाहिँ मैले सुन्नमा चाहिँ र मैले बुझेको छु सर। हजुर, यो मानेमा यस्तो छ, उपभोक्ताले किनकि पछिको लागि पनि कसै कसैले चाहिँ अब बाठो टाठोले त्यो पनि गर्न सक्यो। अब खालि भाँडाहरू भएकोले चाहिँ एक दुईवटा स्टक पनि राखे होला र नभएकोलाई चाहिँ त्यही एउटै ग्यासले चाहिँ जस जीविकोपार्जन गर्नुपर्ने अवस्था आउँछ र अहिले सर्वसाधारण पनि धेरै छटपटाइरहेको अवस्था देख्न सकिन्छ। एउटा भएको ग्यास चाहिँ कति बेला सकिन्छ कति बेला सकिन्छ भनेर चाहिँ उहाँहरू पनि धेरै छटपटाइरहेको देख्न सकिन्छ। अरूको कुरै नगर्दा केवल हाम्रो पनि त्यही अवस्था रहेको छ अहिले, किनकि जताततै खोज्दा नि चाहिँ अहिले नभेटेको अवस्था छ र खोज खबर गर्दा नि चाहिँ छैन भन्ने चाहिँ हामीलाई चाहिँ कुरो आइरहेको छ। त्यो भएर एकदमै गाह्रो छ अहिले चाहिँ।
अहिले जुन हाम्रो रेसियोमा आउनुपर्ने त्यो ग्यास अहिले तलबाट दिनु सकिरहेको छैन कम्पनीबाट। हजुर, कम्पनीबाट आएको छैन कुनै पनि ग्यासहरू अहिले छैन, सबै खाली है। अब त्यो बाहिरै छन्, तपाईँहरू गएर नि हेर्नु सक्नुहुन्छ होइन। ग्यासभित्र राख्दैन सोलुमा, बाहिरै राखिन्छ। अब यहाँ काठको गरेर अलिक जोखिम भएको हिसाबले ग्यासहरू सबै बाहिर नै सिक्री राखेको हुन्छ। अहिले चाहिँ हामीले ग्राहकहरूलाई ग्यास दिनु नसक्दा र हामीले सर्भिस दिनु नसक्दा हामी पनि एकदम दुखी नै छौँ। छैन त्यस्तो, त्यो एकदम त्यो तथ्यहीन समाचारलाई खासै त्यो सत्य छैन। अब हामीले बेच्न राखेको होइन, बेच्नलाई तपाईँको हाम्रो लागि ग्राहक जोसुकै आउनु भयो भने हाम्रो लागि सबै ग्राहक समान नै हो। कसैलाई लुकाएर दिने कसैलाई नदिने भन्ने कुरा हुँदैन। भएसम्म हामी सबैलाई दिने हो र नभएपछि अब छैन नै भनिदिने हो। अब दिनमा 3 पटकसम्म हामी चाहिँ कम्पनीमा फोन गर्छौँ। अब उहाँले चाहिँ आइपुगेको छैन, अब बाटोमै छ, आइसकेपछि हामी पठाउँछौँ भनिरहनु भएको छ। त्यति नै हामीसँग अब तथ्य हजुर, आउने साथ पठाइदिन्छु भन्नुभएको छ, आश्वासन दिएका छौँ। त्यसरी नै हामीले ग्राहकहरूलाई पनि त्यही भनिरहेको छौँ।
विशेष गरेर अहिलेको अब मध्यपूर्व युद्धको अवस्थामा जुन अमेरिका इरान र इजरायल युद्धको जुन पछिल्लो चरणहरूको युद्ध भयो, त्यसले गर्दाखेरि विश्व युद्धको सङ्घारमा पुगेको अवस्थामा जुन इन्धन अभावहरू चुलिँदै गएको अवस्था हो, त्योबाट नेपाल पनि टाढा रहन सकिरहेको अवस्था छैन। तथापि पनि यो सोलुखुम्बु जिल्लामा हामीले ग्यासको डिलर नहुँदाखेरि पनि कटारीबाट ग्यास ल्याइरहेको अवस्था हो र 10-12 दिन 15 दिनदेखि नै अहिले ग्यास आइरहेको अवस्था छैन र हामीले अरू ठाउँबाट पनि ग्यासको लागि अब पैसा डिपोजिट गर्ने काम भइरहेको छ र इन्डियाबाट जुन ग्यासको बुलेट आउने हो त्यो बुलेट आइसकेपछि उनीहरूले दियो भनेदेखि सहज हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले पछिल्लो समय ग्यासको अभाव मलाई जहाँसम्म लाग्छ त्यो ग्यासको अभाव मैले देखेको जस्तो लाग्दैन अहिले। र पछिल्लो समय ग्यास अभाव भयो भनेर न्युजमा जुन प्रचार प्रसार भयो त्यसले गर्दाखेरि हाम्रो उपभोक्ताहरूले ग्यासहरू चाहिँ एउटा राख्ने ठाउँमा दुईवटा तिनवटा राख्ने भएकोले गर्दाखेरि बजारलाई अलिकति सर्टेज गरेको हो कि जस्तो लाग्छ र अहिले तुरुन्तको लागि ग्यास अहिले तुरुन्तको लागि चाहिँ सर्टेज भएको जस्तो मलाई लाग्दैन। अहिले हामीले एउटा एउटा ग्यास दिइरहेको छ अहिले पनि। अब सर्टेज हुनेहरूलाई एउटा एउटा ग्यास दिइराखेर उपलब्ध गराइराखेको अवस्था हो र दुईवटा तिनवटा ग्यासहरू माग्ने क्रममा एक घरलाई चाहिँ त्यो दिन सक्ने अवस्था चाहिँ छैन अहिले। हामीले यस सम्बन्धमा विशेष गरेर ग्यास, मट्टीतेल, डिजेल अति आवश्यक कुराहरूको लागि हामीले सम्बन्धित निकायमा अब नेपाल आयल निगमले दिने हो। यहाँनिर नेपाल आयल निगमले चाहिँ भारतको आयल निगमसँग किनेर दिने हो र मुख्य कुरा नेपाल सरकारले त्यसमा पहल गर्नुपर्ने सम्बन्धित निकाय भनेको नेपाल सरकार हो र त्यसको मातहतमा उनीहरूले पहल गरेको खण्डमा चाहिँ अब हामीले त्यहीँबाट आउने भएकोले गर्दाखेरि त्यसलाई सहजीकरण गरेर यो सोलुखुम्बु जिल्लाको लागि पनि विशेष गरेर कुन कुन ठाउँबाट आउँछ भन्ने कुराहरूलाई हामीलाई थाहा भएकोले गर्दाखेरि त्यो त्यो ठाउँमा हामीले आयल निगमसँग कोअर्डिनेट गरेर ग्यासहरू, मट्टीतेलहरू, डिजेलहरू चाहिँ सहजी गर्ने कुराहरू चाहिँ भइरहेको छ र अबको दिनहरूमा सहज हुन्छ भन्ने मलाई लागेको छ। अहिले हामीले सोलुखुम्बु उद्योग वाणिज्य सङ्घको प्रतिनिधि एउटा अध्यक्षको हैसियतले चाहिँ मैले कुनै पनि उपभोक्ताहरूलाई त्यति अत्तालिनु पर्ने जरुरी छैन। हामीले पनि ठाउँ ठाउँमा पहल गरिरहेको अवस्था छ र ग्यास आउनु बित्तिकै हामीले 200, 400, 500 जति पनि ग्यास आयो त्यसलाई हामीले प्रत्येक घरलाई चाहिँ एक एउटा अब नहुँदाखेरिको अवस्थामा, सकिरहेको अवस्थामा स्टक नराख्ने हिसाबले चाहिँ एक एउटा दिएर चाहिँ हामीले सहजीकरण अब आउने दिनहरूमा चाहिँ सहजीकरण गर्ने चाहिँ त्यो हाम्रो प्रयत्न रहनेछ। त्यो सम्बन्धमा हुन सक्दैन हामीलाई। जहाँसम्म लाग्छ सोलुखुम्बु जिल्ला भनेको एउटा सानो क्षेत्र हो र एउटा सामान 20 रुपियाँ 50 रुपियाँ बढी लिइराख्दाखेरि फल्नाकोमा यति छ भन्ने कुराहरू उपभोक्ताबाट गुनासो आएकोले गर्दाखेरि त्यो सम्भावना छैन। तर ग्यासको कटारीबाट आउँदाखेरि जति ढुवानी पर्छ हामीले विराटनगरबाट अरू अन्यत्र ठाउँबाट लिएर यहाँनिर ग्यास परिपूर्ति गर्ने क्रममा ढुवानी प्लस हुन्छ भने त्यसलाई चाहिँ हामीले प्लस गर्नुपर्ने बाध्यता छ। त्यो चाहिँ हाम्रो उपभोक्ताहरूलाई सहजीकरण गर्नुको लागि मात्रै हो। त्यो चाहिँ त्यो अवस्थामा चाहिँ हामीले अहिले उपभोक्तालाई सहजीकरण गर्नुको लागि ग्यास ढुवानीमा चाहिँ फरक पऱ्यो भनेदेखि त्यसमा चाहिँ प्लस बढ्ने, रेट बढ्ने हो, अन्यथा रेट बढ्दैन र कालो बजारी हुने भन्ने सम्भावना छैन यहाँ सोलुखुम्बु जिल्लाको लागि।
दर्शकवृन्द, अहिलेसम्म तपाईँले हेरि नै सक्नुभयो, हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ, विशेष गरी उद्योग वाणिज्य सङ्घका अध्यक्षसँग, त्यसै गरी ग्यासका वितरकसँग र विक्रेताका साथै उपभोक्तासँग पनि कुराकानी गरिसकेका छौँ। यहाँनिर के देख्यौँ भने हामीले कतिपय उपभोक्ताहरूले ग्यास नपाएको गुनासो गर्नुभएको छ, कतिपय विक्रेताहरूले चाहिँ ग्यास अभाव साँच्चै नै भएको हो भनेर स्वीकार्नु भएको छ भने उद्योग वाणिज्य सङ्घले चाहिँ अहिलेसम्म सोलुखुम्बुमा त्यस्तो सर्टेज लागेको छैन भन्ने खालको कुराकानी गर्नुभएको छ। र अहिलेसम्म जुन खालको चाहिँ यो भएको छ, सोलुखुम्बुमा ग्यासको अभाव छैन भन्ने कुराहरू छन् र ग्यासको अभाव भइहालेमा पनि उद्योग वाणिज्य सङ्घ लगायत चाहिँ सरकारवाला निकायहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने खालको कुराहरू आएको छ। यो अनुसार चाहिँ अगाडि बढ्नेछन्। भिडियो जुन तपाईँले यो हेर्नुभएको छ रेडियो एभरेस्टको फेसबुक पेजबाट, त्यसै गरी अन्य हामीलाई जुन माध्यमबाट हेरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सुजन गिरीको साथमा दोर्जी तामाङ, सलेरी सोलुखुम्बु।